होइन कि म चाहिँ कसरी पुग्थेँ भन्दाखेरि जुन आनन्दले खाइरहेछ धेरै वर्ष पछाडि, म चाहिँ 2 महिना खाँदै थिएँ र म चाहिँ एडिक्ट होइन भन्न मिल्दैन क्या। किन भन्दाखेरि मैले चाहिँ कसरी सम्झिनुपर्छ भन्दाखेरि आनन्दको स्टेजमा म पुग्थेँ कि यदि मैले खाइरहेको भए, बसन्त दाईको स्टेजमा म पुग्थेँ कि खाइरहेको भए। मलाई के भयो भन्दाखेरि जुन यो सेन्टरमा यहाँ यो एउटा मन्दिरमा यहाँ आइसके पछाडि चाहिँ के फिल भयो भन्दाखेरि मैले कस्तो मनमा भइरहेको छ नि, म एउटा फेरि पनि जन्मिन पाएँ कि यहाँ आएर। विगतमा मैले लाखौँ गल्तीहरू गरेँ, त्यो गल्ती अब मलाई रियलाइज भयो नि त, ओ मैले अब नसा गर्न नहुने रहेछ, म त्यो मान्छे होइन रहेछु, हु I'm भन्ने कुरा त मैले चिनेँ नि त यहाँ आएर। मेरो लाइफ नै थाहा थिएन, म कतिखेर मर्छु, कुन गल्लीमा गएर मर्छु, बाटो बाटोमा कसले फालेको चुरोट टिपेर हिँड्ने स्टेजसम्म पुगेको थिएँ। त्यो स्टेजमा आनन्द पुगेको छैन नि त, पुग्थ्यो नि त पछि ऊ खाँदै जाँदाखेरि होइन र, तिमी खाँदै जाँदाखेरि त्यो स्टेजमा पुग्थ्यौ नि त। तर यहाँ आइसके पछाडि चाहिँ हामीले के लिनु पर्यो भन्दाखेरि यो disease, life is journey not a destination. गन्तव्य होइन, गन्तव्यमा हामी कहिले पनि पुग्न सकिँदैन, जर्नी हो, सिक्दै जाने हो, सिक्दै फेलियर पछि सक्सेस, फेलियर पछि सक्सेस हुने हो नि त। अब भत्क्यो हाम्रो विगतमा गयो, जति पनि हामीले गरेको अस्त व्यस्त सबै गऱ्यो, अब त्योबाट फेरि सिक्ने हो नि त मैले, होइन र? बिगारेको कुरालाई मैले सिक्ने हो। कसरी सिक्ने त भन्दाखेरि मैले हिजोको दिनमा नसा खाथेँ, मैले नसा खानु हुँदैन। हिजोको दिनमा मैले मुख छाड्थेँ, मैले अहिले मुख छाड्नु हुँदैन। हिजोको दिनमा जुधेर हिँड्थेँ, आजको दिनमा जुध्नु हुँदैन। यो मन्दिरबाट थाहा भएको छ, यो घरबाट थाहा छ। अहिले के भयो भन्दाखेरि कर्म दिने बाबुआमा, जन्म दिने बाबुआमा अर्कै हुन्छ। म चाहिँ यो के सोध्छु भन्दाखेरि लाइफ मेरो नयाँ सिर्जना भयो, विगतमा गरेको कुरा पनि मलाई थाहा छ, अब मैले त्यस्तो गर्नु हुँदैन, म त्यसरी चाहिँ बिग्रिनु हुँदैन, म चाहिँ सही बाटोमा हिँड्नुपर्छ, स्पिरिचुअल बाटोमा हिँड्नुपर्छ, एउटा प्रिन्सिपल बोकेर हिँड्नुपर्छ जीवन अगाडि बढाउनको लागि। राम्रो बोल्नुपर्छ, सबैलाई सम्मान गर्नुपर्छ, सानोलाई माया गर्नुपर्छ। त्यो कुराहरू ममा थिएन। मन्दिर जानुपर्छ, कोही मन्दिर जाँदाखेरि पनि के गर्दैन, के पूजा गरिरह होला यिनीहरूले, के चाहिँ दिन्छ र यिनीहरूलाई द्याट भनेर हिँड्ने मान्छे मै हो के। तर आज यहाँ आएर हायर पावर भन्ने कुरा पनि प्रश्न भयो कि हायर पावर के हो त भन्दाखेरि त तपाईँहरू पनि हुनसक्छ। मेरो हायर पावर कुनै खाल्टामा, कुनै जोनमा म छिर्न लागिरहेको छु भने तपाईँहरूले दाइ त्यहाँ खाल्टा छ भनेर मलाई बचाइदिन सक्नुहुन्छ। That is the higher power. जो पनि हुनसक्छ।